नेपाल साथी हो, आजको चाहिँ भिडियो एकदमै महत्त्वपूर्ण भिडियो छ र यो आम जनताको लागि भिडियो छ हैन। यो अहिले के हेर्दैछौँ कि विभिन्न समयमा जग्गा खरिद गर्ने मान्छेले जग्गा बिक्री गर्ने मान्छेसँग बयाना दिएर अनि त्यो बयानाको कागज तयार गरेको हुन्छ। अनि जब दुवै खरिद गर्ने र बिक्री गर्ने मान्छे नापी र मालपोतमा आउँछ किता काट गर्नलाई, अनि त्यहाँ आएर थाहा हुन्छ कि चाहिँ यो 4 धुर जग्गा किता काट हुँदैन, त 5 धुर जग्गा किता काट हुँदैन, 6 धुर हुँदैन। अनि त्यो यस्तो चाहिँ समस्या गाह्रो हुने रहेछ कि अब जग्गा बिक्री गर्ने मान्छेले के गरेको हुन्छ त, त्यो पैसा लिएर यसो अरू आफ्नो घर खर्च गरेको हुन्छ अनि त्यो किता काटै नहुने स्थिति हुन्छ। र अब कति ठाउँमा त अब मानव 4 धुर जग्गा किता काट भइराखेको छैन भने अब कति जग्गा किता काट हुन्छ त्यति पैसा थप गरेर किता काट गराउने हुन्छ। त कति ठाउँमा अब मानव कसैको जग्गै 10 धुर छ भने अब त 5-5 धुर किता काटै हुँदैन होइन। त यस्ता जानकारीहरू जग्गा धनीले आम जनताले राख्नुपर्छ, कस्तो जग्गा किता काट हुन्छ, कति जग्गा किता काट हुन्छ अनि कस्तो अवस्थामा किता काट हुन्छ, यो आम जनतालाई यस्तो जानकारी होस्, जसको कारणले उसलाई चाहिँ त्यस्तो खरिद बिक्री गर्दा दुःख नपाओस् भनेर यो भिडियो तयार गरिएको हो। र यसमा हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ कि घडेरीको रूपमा तपाईले जग्गा खरिद गर्दा के कस्तो के कति जग्गा चाहिँ खरिद गर्न मिल्छ अनि कति जग्गा चाहिँ मिनिमम खरिद हुन्छ। यसमा अब नेपाल सरकारले भू उपयोग ऐन, भू उपयोग नियमावली लागू गरेको छ होइन, जसले के गर्यो त एउटा मिनिमम घडेरीको चाहिँ मापदण्ड तोक्यो कि त्योभन्दा सानो घडेरी खरिद बिक्रीको क्रममा अर्थात् रजिस्ट्रेसन गरेर कसैले खरिद गर्न सक्दैन। त मिनिमम मापदण्ड कति तोकेको छ त आवासीय जग्गा अर्थात् जसलाई घडेरी हामी भन्छौँ, त आवासीय जग्गा चाहिँ छ भने होइन, त्यसमा चाहिँ तपाईको 130 मिटर स्क्वायर होइन, लगभग 7.75 धुर जग्गा हुन्छ। त 7.75 धुर जग्गा तपाईले कसैको घडेरी खरिद गर्दै हुनुहुन्छ भने मिनिमम 7.75 धुर त्यो जग्गा हुनुपर्छ, त्योभन्दा घटी किता काट चाहिँ हुँदैन। र अब मानौ कसैको जग्गा यसरी 12 धुर छ भने 6-6 धुर खरिद, 6 धुर खरिद गर्ने, 6 धुर बिक्री गर्ने, त्यो मान्छेको हुनु पर्यो त त्यसरी चाहिँ त्यो हुँदैन। त्यो भएपछि मिनिमम तपाईको कति हुनु पर्यो त जग्गा लगभग 7.75 धुर भनेपछि 8 दुना 16, 16 धुर होइन, 15.5 धुर 16 धुर जग्गा चाहिँ हुनुपर्छ किता काट हुनको लागि होइन। यो बाहेक के छ त, यो बाहेक पनि विभिन्न ठाउँहरूमा स्थानीय निकायको फरक मापदण्ड हुन्छ होइन। त्यो मापदण्ड अनुसारको त्यहाँ चाहिँ त्यतिखेर धेरै ठाउँहरूमा लम्बाइ चौडाइ पनि मोहडाको चाहिँ कुराहरू हुन्छ, त्यो मोहडा पनि मिलेको हुनुपर्छ। र यो जुन अहिले मैले भने कि 7.75 धुर जग्गा भन्दा घटी किता काट हुँदैन, यो भनेको रजिस्ट्रेसनको उसमा हो, केसमा हो। जस्तो कसैले जग्गा कसै खरिद गरिराखेको छ भने त्यतिखेर यस्तो जग्गा चाहिँ 7.75 धुरभन्दा घटी किता काट हुँदैन। यो नेपाल अधिराज्यभरि घडेरीको हकमा यो यही नियम छ होइन। त्यो भएर कसैले घडेरी खरिद गरिराखेको छ, कसैसँग घडेरी तपाईले लिने विचार गर्नुभयो, अब त्यसलाई बयाना दिएर खरिद गर्दै हुनुहुन्छ भने अब पहिल्यै किता काट भइसकेको छ भने त्यो तपाईले खरिद गर्न मिल्यो। तर चाहिँ नयाँ अब किता काट गरेर खरिद गर्नु छ कसैको जग्गाबाट भने तपाईले कति हो त 7.75 धुरभन्दा घटी खरिद गर्न मिल्दैन। त अब यसपछि के छ त, जस्तो 7.75 धुर भयो, तपाईको जग्गा पनि 7.75 धुर हुनु पर्यो। अनि जसले बिक्री गरिराखेको छ मानव उसको जग्गा बाँचिराखेको छ भने, जस्तो मानव कसैको 13 धुर जग्गा छ त 13 धुर जग्गाबाट तपाईले त 7.75 धुर आफ्नो काट्नुभयो, बाँकी जुन जग्गा छ त्यो पनि 7.75 धुर पुग्नु पर्यो। त्यो पुगेन भने त्यो पनि किता काट हुँदैन। अब यो बाहेक एउटा चाहिँ कन्डिसन के दिएको छ कि यदि नगरपालिकाले चाहिँ मापदण्ड तोकेको छ कि ल यो चाहिँ बाटोको मापदण्ड मिल्यो र यतिको चाहिँ घडेरीको हकमा यतिमा चाहिँ मापदण्ड पुगेको छ भन्यो भने स्थानीय निकायको सिफारिसमा एउटा चाहिँ कन्डिसन दिएको छ, त्यो कन्डिसन मिट भयो भने त्यतिखेर चाहिँ हाम्रो के हुन्छ त 5 धुरसम्म चाहिँ किता काट गर्न मिल्छ। र तर चाहिँ त्यो केसमा के हुनु पर्यो त त्यो जग्गा जति चाहिँ त्यहाँ स्थानीय निकायमा जति मापदण्ड तोकेको छ बाटोको, त्यो बाटोको मापदण्ड पुरा पुगेको हुनु पर्यो। किनभने के हुन्छ त, किता काट भइसक्यो तर बाटोको मापदण्ड पुगेको छैन भने त त्यो जग्गाबाट बाटोको जग्गा लिन्छ। त्यही भएर त्यहाँनिर एउटा के छ त, यदि मानौ 20 फिट नगरपालिकाको हकमा 20 फिट चाहिँ मापदण्ड छ बाटोको, त यदि 20 फिटको बाटोसँग जोडियो वा चाहिँ स्थानीय निकायले आफ्नो मापदण्ड निर्धारण गरेको छ जतिको हो त्यतिको मापदण्ड पुग्छ भने, त्यतिको चाहिँ बाटोसँग जोडिएको छ भने त्यो केसमा हाम्रो के हुन्छ त 5 धुर पनि काट्न मिल्छ, किता काट गर्न मिल्छ। त त्यो भएर यदि कसैले खरिद बिक्री गर्ने क्रममा होइन 5 धुरभन्दा घटीको होइन 4.5 धुर कसैलाई बिक्री गर्नु छ, फेरि मान्छेले के सोध्छ कि होइन जग्गा मेरो हो, यो बेच्न पाउने अधिकार पनि मेरो हो, खरिद गर्नेले भन्ला मलाई चाहिँ यति मात्रै चाहियो भने त्यसरी हामीले सोच्नु हुँदैन। नेपाल सरकारले जुन मापदण्ड बनाएको छ त्योभन्दा घटीको खरिद बिक्रीको केसमा 5 धुरभन्दा घटीको हाम्रो हुँदैन र बाटोसँग जोडिएको छैन भने एज अ होल तपाईँले के गर्नु पर्यो त 7.75 धुरभन्दा घटीको जग्गा खरिद बिक्री हुँदैन। र कसैको जग्गाबाट तपाईँले किता काट गरेर लिनु छ भने त्यो जग्गा लगभग 15.5 धुर 16 धुरभन्दा घटी त्यो जग्गा हुनु हुँदैन होइन। अर्को कुरो के हुन्छ त, किता काट गर्ने क्रममा जस्तो तपाईँको लम्बाइ र चौडाइको पनि मापदण्ड दिएको छ। कुनै चाहिँ केसमा, निश्चित केसमा के हुन्छ त लम्बाइ चौडाइभन्दा 4 गुणाभन्दा बढी चाहिँ हुनु हुँदैन, यस्ता कन्डिसनहरू पनि छन्। त्यो भएर यदि तपाईँले कसैको जग्गा खरिद गर्ने सोचमा हुनुहुन्छ वा कसैले जग्गा धनीले बिक्री गर्ने सोचमा छ भने सबभन्दा राम्रो के हुन्छ त, तपाईँले मानव अब त्यो जग्गा थोरै छ भने नापी कार्यालयमा आएर चाहिँ आफ्नो जग्गा हेरेर त्यो चाहिँ हामीलाई थाहा हुन सक्छ वा चाहिँ के गर्नु पर्यो त 7.75 धुरभन्दा बढी जग्गाको चाहिँ खरिद बिक्री मात्रै हुन्छ भन्ने थाहा हुनु पर्यो। अब त्यो भन्दा मानौ कसैको जग्गाको बगलमा होइन जग्गा तपाईँले खरिद गर्नु छ कसैको जग्गाबाट, त्यसको बगलमा तपाईँको जग्गा छ र त्यही जग्गामा तपाईँले जोड्नलाई मानौ 3 धुर 4 धुर तपाईँको जग्गा कसैको जग्गासँग जोडिएको छ। अब 4 धुर जग्गामा त घर बन्दैन, त त्यो भएर तपाईँले अर्कोको जग्गाबाट चाहिँ लिएर त्यसमा जोड्न खोज्नुभयो भने त्यो केसमा चाहिँ के हुन्छ त हाम्रो प्लट मिलान भन्छ। त त्यतिखेर तपाईँले थोरै 1 धुर 2 धुर जति जग्गा पनि त्यहाँ लिन मिल्छ। त्यो के गर्ने त यसमा चाहिँ प्लट मिलान भएर एउटा किता बनिहाल्छ। अर्थात् तिनवटा कुरो भयो यहाँ। एउटा त के भयो, कसैको जग्गा तपाईँले खरिद बिक्री गर्नु छ, घडेरीको जग्गा हो भने तपाईँले के गर्नुपर्छ त मिनिमम 7.75 धुर जग्गा हुनु पर्यो होइन। अर्को कुरो त्यो जग्गाको चाहिँ स्थानीय निकायको जुन चाहिँ मापदण्ड छ होइन, नगरपालिका हो भने नगरपालिकाको मापदण्ड, अरू छ भने त्यसको महानगरपालिका हो भने त्यसको मापदण्ड अनुसार त्यसको चाहिँ मोहडा हुनु पुग्नुपर्छ, त्यो भयो। त्यसपछि चाहिँ के छ त, मानौ कसैले 5 धुरभन्दा 7.75 धुरभन्दा घटी जग्गा खरिद गर्नु छ, 5 धुर सम्म चाहिँ किता काट गर्न मिल्छ। तर त्यसको लागि के कन्डिसन छ त, स्थानीय निकायको बाटोको मापदण्ड कति छ, त्यो मापदण्ड बराबरको बाटोसँग त्यो जोडिएको हुनु पर्यो। स्थानीय निकायले त्यसलाई चाहिँ सिफारिस गरेको हुनु पर्यो कि यतिबाट चाहिँ मिल्छ भनेर, अनि बल्ल चाहिँ त्यस्तो केसमा किता काट हुन्छ, सबै ठाउँमा 5 धुर चाहिँ होइन। त्यसपछि के गर्नु पर्यो त, अर्को केसमा के हुन सक्छ त, जस्तो यो अहिले हामी जुन खरिद बिक्रीको लागि कुरा गऱ्यौँ यो कसैको खरिद बिक्रीमा मात्रै लागु हुन्छ। कसैले अब अंशबन्डा गरिरहेछ भने त्यो केसमा यो लागु हुँदैन, त्यतिखेर चाहिँ किता काटहरू जति पनि गर्न मिल्छ। त यो चाहिँ यसरी इन्फर्मेटिभ भिडियो भएकोले यो चाहिँ बढीभन्दा बढी साथीहरूलाई सेयर गर्नुहोला र यस्तो नापी सम्बन्धी भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, अन्सारी साइन्स च्यानललाई, र मलाई मोटिभेट गर्नलाई यो बढीभन्दा बढी यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। हस् त साथीहरू, धन्यवाद।